म निर्धक्कका साथ भन्छु, म एमालेको कालो एमाले हो, कालो एमाले स्पेसली केपी क्लबबाट हर्क साम्पाङ पथ मन परेर अब केपी क्लबलाई बाई बाई गरेर हर्क पथ नै यो देश निर्माणको लागि एउटै अन्तिम विकल्प हो। अन्तिम विकल्प हुन सक्छ। मेरो बुवा 10 वर्ष प्रधान पञ्च चलाउनु भएको, त्यस कारणले मलाई पञ्चे पनि भन्न सक्नुहुन्छ। एमालेको मेरो गाविस अध्यक्ष जिताएको मेरो बुवा, म एमालेको कालो एमाले पनि भन्न सक्नुहुन्छ। तर पछिल्लो टाइममा एमाले मार्क्सवाद, लेनिनवाद, माओवाद, राजावाद, हिन्दूवादले यो देशमा यो देशको समृद्धि हुँदैन भन्ने अन्तिम मेरो निष्कर्ष भएको कारणले गर्दाखेरि हर्कपातमा म कसैले बोलाएर गएको होइन, आफै पछ्याएर फेसबुक पेज फलो गरेर हाम्रो साथीहरूको फेसबुक पेजको नोटिफिकेसन हेरेर आज देउसी भैलो खोज्दै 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 अनामनगरमा खोज्दा खोज्दा उहाँहरूलाई सेतो पुलमा भेटाएर यो हर्कपथमा म जोडिएको छु र यो मेरो अन्तिम विकल्प हुन सक्छ। त्यसकारणले भुलभुलैयामा लागेर मिडियाबाजी गरेर कसैको पक्षमा नलागिकन यो देशको हामी देउसी मात्रै खेल्न आइरहेका छैनौँ। यो देशमा हर्कपथ अन्तिम विकल्प हुन्छ। हामीले पार्टी निर्माणको क्रममा हाम्रो पार्टी निर्माण दर्ता भइसकेको छ, घोषणापत्र बनिसकेको छ, केही समय सार्वजनिक हुनेछ र देउसी खेलेको र उठेको रकमले हामी पिकनिक जाने छैनौँ, वनभोज जाने छैनौँ र यो उठेको रकमले हामी पार्टी कार्यालय आवश्यक पर्ने कुर्सी, टेबल, अफिस निर्माणको लागि हामी निर्माण गर्नेछौँ। यो वनभोज खाएर रमाइलो गर्नको लागि हामी खुट्टा दुखाइरहेका छैनौँ। त्यस कारणले एकदम यहाँ हामीलाई हर्कपथमा लाग्दैखेरि यति भव्य रूपमा उहाँले स्वागत गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हामी डेफिनेटली नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी अथवा प्रचण्ड पथ अथवा तपाईँहरू कता कता हुनुहुन्छ, बालेन पथमा हुनुहुन्छ होला, कता हुनुहुन्छ, हर्क साम्पाङ पथमा म छु भनेर आफ्नो सोसियल मिडिया मार्फत आफूलाई हर्कपथ जसको एउटा गौरवमय निर्माण हुन लागेको पार्टीमा तपाईँहरूले आफ्नो सोसियल मिडियामा पोस्ट गरेर गौरवका साथ I am with Harka Sampang भनेर सोसल मिडियामा आफूलाई गौरवका साथ आफूलाई, होला तपाईँको परिवारमा एकजना हुनुहुन्छ, 10 जनाको परिवारमा तपाईँ एकजना हुनुहुन्छ, अरू सबै एमाले काङ्ग्रेसमा हुनुहुन्छ, तपाईँ निर्धक्कका साथ लाग्नुहोस्, एक दिन सत्यको विजय हुनेछ भन्ने तपाईँहरूलाई आग्रह गर्दै, दादा धेरै रात परिसकेको र कलाकार साथीभाइहरू धेरै थाकिसक्नु भएको, मेरो बसाइ सामाकुसी छ, त्यसकारणले यो अफिस निर्माणको क्रममा आवश्यक पर्ने कागजपत्रहरू र अफिस निर्माणको काममा मेरो पनि यो तिहारको दक्षिणा यहीँ नै मैले टक्राउन चाहेँ र तपाईँहरू एकदम तपाईँहरू पनि अब तपाईँ सबैको घर घरमा जाने अवस्था नभएको कारणले गर्दाखेरि तपाईँहरूले स्वेच्छाले जति सक्नुहुन्छ, मैले त आज हतारमा धेरै पैसा पनि बोकेको छैन, थोरै भए पनि अब थोरै थोरै भए पनि सहयोग अथवा मैले दान यहीँ दिने मैले निर्णय गरेँ। र यति भन्दै यहाँ आज देउसी भैलो कार्यक्रममा यति एकदम एनर्जेटिक तरिकाले सानो नानीहरू अब कलाकार साथीहरूले 101 कलाकारहरू हुँदो रहेछ, मलाई त एकदमै गर्वले छाती फुलाएर अब हामी कुनै पनि कार्यक्रम गर्दाखेरि हामी कलाकार हायर गर्दैनौँ, श्रमदान पनि गर्नुहुन्छ, कलाकार पनि त्यहीँ हुन्छ, डान्सर, सिङ्गर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण होटल व्यवसायी सम्पूर्ण मान्यजनहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो प्रेमकुमार राईज्यूलाई।